हाम्रो सरकारले केही पनि हेरेको छैन। गरिबी निवारण भौतारिएर हिँडिरहेको छु मैले। हामी मेरो भत्रे यहीँ भित्रै।
बाबा बा,
सम्पूर्ण दर्शकवृन्द, आज यो टप्पुको विषयमा थोरै जान्ने समय पाएको छु, जसको कारणले यहाँ थोरै जानकारी तपाईहरुलाई दिनेछु। यो टप्पु भन्ने ठाउँ चाहिँ प्रकाशपुरमा पर्दो रहेछ। अनि यहाँको टप्पुको विषयमा अनि यहाँको नाउँको विषयमा यहाँ 2000 भन्दा धेरै घर भएर यहाँ बसोबास गर्दै आएको जनताहरूको विषयमा पनि थोरै जान्ने यहाँ कोसिस गरिरहेको छु। अगाडि हेर्नुहोस् होला अगाडिको भागहरू। अनि यहाँको जनताहरूले चाहिँ के अपेक्षा नेपाल सरकारसँग चाहिँ राखेको रहेछ भन्ने कुरो म थोरै अगाडि खुलाउने छु यहाँका बासिन्दाहरूसँग सोधपुछ गरेर।
तपाईँको नाम चाहिँ?
मेरो नाम सुव ठाकुर प्रसाद मण्डल। ठाकुर प्रसाद मण्डल।
39 सालभन्दा अगाडि
पहिले यहाँ हो, यही कोशीभित्रै पर्छ।
भित्रै
कोशीभित्र तपाईँ घर पहिले चाहिँ यहाँ
बाबा बाबा आमा यहीँ
मेरो भत्रे यहीँ भित्रै हो।
कोशीभित्रै थियो 39 सालभन्दा अगाडि।
भित्रै हुनुहुन्थ्यो पहिल्यै।
39 सालदेखि म यही कोशीभित्रमा पहिले यो कोशी पश्चिम लालभित्ती बेलाका तरीमा तरेको बगेको थियो।
हजुर
त्योदेखि एउटा हाम्रो गाउँ समाजले एउटा पैनी खनेर ल्याउँदाखेरि त्यो खोला त्यो पैनीबाट चाहिँ यता आएको। त्यो पैनी खोला यता आएपछि यो खोला लालभित्ती बेलाका तरी चाहिँ छोडेको कारणले अहिले हाम्रो 2 बिघा, कसैको 4 बिघा, कसैको 5 बिघा, मेरो 7 बिघा जग्गा भनौँ कि खोलाभित्र छ।
हजुर,
कति घर जति छ भित्र?
मोटामोटी यो भित्र गन्ती गर्दाखेरि अब यहाँदेखि हाम्रो गन्ती गर्दाखेरि तपाईँको सिसौली घाटदेखि चाहिँ मलाई मोटामोटी थाहा छ।
कति जति पर्छ यसो लगभग?
सिसौलीदेखि आरक्षण निकुञ्जभित्रमा मेरो करिब करिबमा 2000 घर छ अझै पनि,
अझै पनि 2000 घर
अझै पनि 2000 घर, थुप्रो बस्ती रहेछ।
अझै पनि 2000 घर छ।
धेरै रहेछ, धेरै।
दुई
एकजना मान्छे तारेको बराबर कति लिनुहुन्छ होइन? जाँदाखेरि आउँदाखेरि राति होस् दिउँसो होस् त्यो मिलाएर भनिदिनु न, कसरी कतिको के अरे सुविधा छ यहाँको।
एउटा यो छोटो छोटकरीमा लैजाउँ है।
छोटकरीमै, लामो त भन्ने नै होइन होइन।
लामो भन्यो भने त मलाई त टेन्सन भइहाल्छ।
त्यही त, छोटो भन्नु न सट्ट होइन।
किन अब 39 सालदेखि हामी आइरहेको छौँ यहाँनिर। 39 सालदेखि यो नाउ चालक चलेको, चल्दाखेरि भनौँ कि त्यो दुःख पीडा हामीले भोगिरहेको छौँ।
हजुर,
यो यहाँको जनताहरूले पनि दुःख पीडा भोगिरहेको छ। र त्यो भनौँ कि अब कुनै नेताले पनि अहिलेसम्म कुनै आश्रय हाम्रो यो डुबान कटानको लागि चाहिँ दिएको छैन।
ए
त्यसको लागि हामीहरू चाहिँ एकदम पीडितमा पीडितमा पर्दै पर्दै खोलाले खेद्दै खेद्दै हामी सर्दै सर्दै जाँदैछौँ। तर के गर्नु, तर अब हाम्रो नेता पागल कि जनता पागल त्यो केही बुझ्नु सकिएको छैन।
हजुर
अब त्यसको लागि चाहिँ अब भगवान्ले नै ईश्वर मानेर हामीहरू प्रभु माता कोशीले के गर्नुहुन्छ त्यही कोशीको पेटमा बसेर हामीहरू अन्न जल गर्दैछौँ, अन्न जल गर्दैछौँ
हजुर
भनेर चाहिँ हामीहरू अहिलेसम्म बसी बसाइ गरिएको छ। हाम्रो सरकारले केही पनि हेरेको छैन। गरिबी निवारण भनेको कस्तो हो, धनी मनी कस्तो हो, त्यो कुरो केही थाहा छैन अहिलेसम्म। अब गाई बस्तु चराउँदाखेरि पनि अब कसैले केही गर्देला कि पक्रेर लैजाला कि भन्ने त्यो पनि डर भइरहेको छ।
हजुर
अब त्यसमा आरक्षले उता पनि भनौँ कि चेपिरहेको छ, गाउँले पनि चेपिरहेको छ। गाउँले त त्यसै पनि चेप्ने भइहाल्यो
अलिक डार्क आउँछ है त्यताबाट, यता अलि यता।
रहेको छ। अब गाईबस्तु कसरी पालौँ हामीले? अब डुङ्गा चलाएर यो खोलाभित्र यत्रो समुद्रमा जनतालाई पार गर्दाखेरि नाउ डुबो भने, डुङ्गा डुबो भने हामी नाउ चालक जेलमा पस्ने अवस्था हुन्छ।
हजुर
अनि त्यसमा अब हामीले कसरी चाहिँ उपाय गर्नु? अब सरकारले केही गरिदिएको छैन। अब
सरकारले के गर्दैछ जस्तो लाग्छ तपाईँलाई?
सरकारले हामीहरूलाई यो ठाउँमा चाहिँ हटाएर अरू ठाउँमा केही गरिदिए राम्रो हुन्थ्यो।
हजुर।
अलिकति जनतालाई सुखी शान्ति व्यवस्था मिलाइदिए राम्रो हुन्थ्यो, त्यो म चाहन्छु।
हजुर
म एउटा सानो नाबालक बच्चाले बोलेको है, तपाईँहरूले याद गरिदिनु होला मेरो दाजुभाइ इष्टमित्र।
हजुर।
अनि अब यसमा के भन्नु, 10 पाउ 2-4 माउ पालेर पेट भर्दैन, 10 माउ पाल्नुपर्छ।
फेरि पाल्नुपर्छ।
10 माउ पालेर पेट भर्दैन, 20 माउ पढाउने खोज्छु।
भन्नु न त के
हजुर,
तर समिति समूह हरेक जग्गामा समिति समूह लागेर भनौँ कि कसैले जग्गा भनौँ कि खाली राख्नु दिएको छैन।
ए छोरी कसलाई बहिनी?
त्यो गाई बस्तु पालेको पनि कहाँबाट चराउनु? यो के भन्छ कोशी आरक्षे वन्यजन्तु कोशी छेउमा बसेको मान्छेले अब त्यही गाई भैँसी पालेर त पेट पालन गर्नुपर्ने, त्यो पनि छैन।
त्यो पनि छैन।
अनि हामीहरू त्यसै भौतारिएर हिँडिरहेको छौँ। अहिले हामी भौतारिएर सरकारले गरिदिन्छ कि आज गर्छ कि भोलि गर्छ कि भन्दै हामी बसिरहेको छौँ।
हजुर।
अहिलेसम्म चलाइरहेको छु डुङ्गा। फाइदा त के हुनु र, यसो सुख सुख चलेको छ। यो हाम्रो यो नाउ चलाउने चालकको घाट घर हो यो।
ए राति पनि बस्नुपर्ने यहाँ घाट घर?
राति पनि बस्नुपर्ने घाट घर।
ए हे
फोन आयो भने तुरुन्तै माझीले नाउ यस्ता गर्नु पर्यो। कुनै उताबाट बिमारी आयो, त्यो बिमारी लानुपर्ने, त्यो बिमारलाई तार्नुपर्ने।
ए हजुर, ए हजुर। अँ त्यसो भए त
घाट नाउ चालकको घर हो यो।
यो बालुवाको बाटो चाहिँ यसरी हिँड्नु पर्दो रहेछ। यहाँलाई चाहिँ अर्को नाउँ भेट्नलाई चाहिँ अब यसरी हिँड्नु पर्यो, पैदल यात्रा। यो नाउँबाट उत्रेर चाहिँ 20 मिनटको बाटो भनेको छ। अगाडि चाहिँ फेरि त्यही पैसामा फेरि पारी टप्पो तार्ने रहेछ। आज चाहिँ यहाँ बाङ्गे बजार लागेको रहेछ। यहाँ वारिपट्टिको मान्छेहरू चाहिँ, यो पारिपट्टि मान्छेहरू चाहिँ आज बजार बाङ्गे बजार गएर फर्किनु भएको उहाँहरू चाहिँ। यहाँ चाहिँ यो प्रकाशपुर भन्ने ठाउँमा पर्दछ कोशी टप्पो चाहिँ। त्यो त्यहाँनिर चाहिँ त्यो पारीको देखिरहनु भएको छ त्यो भाग नाउँहरू, त्यहाँबाट चाहिँ यसो भएर हामी यो ठाउँमा उत्रिएर चाहिँ हामीहरू अब यो पैदल यात्रा हिँड्दैछौँ। अब यो बाटो चाहिँ अर्को नाउँ भेट्नलाई चाहिँ अगाडि जानुपर्ने भएको छ। यहाँ त्यही भनेको छ, मात्र एकजना बराबर चाहिँ 50 रुपियाँ, दुई ठाउँ नाउँ तारेर पारी लगिकन ल्याउनु हुँदो रहेछ। वापस ल्याउनु जाँदा चाहिँ 50 रुपियाँ चाहिँ यहाँ गर्नुहुन्छ।
हो, गाह्रो रहेछ नि यत्रो मान्छेलाई।
पनि गरौँ।
डिस्काउन्ट छ भने धेरै मेहनत पर्दो रहेछ है नाउमा चाहिँ। फेरि हाम्रोतिर चाहिँ पाहाडमा चाहिँ कस्तो हुन्छ, दुधकोसीतिरको चाहिँ यति साह्रो ख्याउनै पर्दैन, अलिकति सुरुमा, अनि त्यसपछि चाहिँ सकिहाल्यो। यहाँ चाहिँ सिधा नाउ तर्दो रहेछ, उहाँ चाहिँ हाम्रो चाहिँ माथि तऱ्यो भने तल उत्रिने त्यस्तो